र कतिपय केसमा भनेको कम्पनीले स्यालेरी काटेर पनि 2026 को लागि चाहिँ रोमानियामा सबैभन्दा बेस्ट कमाइ हुने। गोर्खे साथीभाइहरू, दर्शक नमस्ते, welcome back to my channel। तपाईँहरू सम्पूर्णलाई रोमानियन सम्बन्धी इन्फर्मेसन भिडियोमा फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र साथीहरू, सदा चाहिँ आज पनि रोमानिया आउन लाग्नुभएको साथीहरूलाई एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, आज भने रोमानियामा चाहिँ कन्स्ट्रक्सन सम्बन्धी यी कामहरूमा के कति कमाइ हुन्छ अनि के कति फेसिलिटी पाउनेवाला छ अबको दिनमा न्यू अपडेटमा भन्ने विषयमा छोटो मिठो जानकारी दिनेवाला छु। र साथीहरू, यदि तपाईँ नेपालमा कन्स्ट्रक्सन सम्बन्धी काम गर्दै हुनुहुन्छ भने तपाईँ आएर कन्स्ट्रक्सन सम्बन्धी काम गर्ने सोचमा हुनुहुन्छ, यदि एप्लाई गर्न लाग्नु भएको छ, यदि एप्लाई गरिसक्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ धेरै फाइदा हुनेवाला छ। किनभने रोमानियामा सबैभन्दा धेरै स्यालेरी भएको जब भनेको कन्स्ट्रक्सन वर्कर हो है। यहाँ भनेको कन्स्ट्रक्सन वर्करलाई अलिकति हार्ड वर्कर पनि मानिन्छ अनि दुःख पनि छ। अब चिसोको समयमा अलिकति धेरै काम गर्नुपर्ने हुन्छ हिउँमा, र गर्मीको समयमा पनि 42 डिग्रीमा 40 डिग्रीमा बाहिर काम गर्नुपर्ने हुन्छ भनेको एउटा जोक होइन। त्यसको लागि धेरै मेहनत, धेरै दुःख, धेरै पसिना, धेरै सङ्घर्ष छ। त्यही भएर पनि होला सायद रोमानियन गभर्मेन्टले पनि कन्स्ट्रक्सन वर्करलाई चाहिँ अलिक कन्स्ट्रक्सन सम्बन्धी काममा चाहिँ हामीले के कति कामहरू जानेर आउनुपर्छ त रोमानिया भन्ने विषयमा तपाईँहरूलाई आज बताउनेवाला छु। कन्स्ट्रक्सन सम्बन्धी काम भनेको तपाईँ हामी सबैलाई काम गरेको मान्छेलाई पक्कै पनि थाहा नै छ, घरहरू बिल्डिङहरू रेडी गर्ने हो, बनाउने हो। र त्यस्तै गरी यदि तपाईँ नेपालमा पनि त्यही काम गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ रोमानिया आएर मजाले इन्जोय तरिकाले काम गर्न सक्नुहुन्छ। किनभने नेपालमा कन्स्ट्रक्सन सम्बन्धी काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ धेरै धेरै इजी हुनेवाला छ रोमानियामा काम गर्न। किनभने यहाँ भनेको धेरै भारी पनि काम गर्नु पर्दैन र सधैँ बाहिर पनि काम हुन्छ भन्ने छैन नि त, कहिलेकाहीँ बाहिर होला, कहिलेकाहीँ भित्र होला। अनि त्यसको लागि पनि हामीलाई गर्मीमा पनि चिसोमा पनि अलिकति भित्र काम भएको कारणले पनि सहज हुन्छ। र यहाँ भनेको नेपालमा जस्तो दुई तला तिन तला माथिहरू सामानहरू पनि उठाइराख्नु पर्दैन क्या। यहाँ भनेको यदि तपाईँको भोलि काम हुने छ भने अघिल्लो दिनमै मेसिनहरूले तपाईँले काम गर्ने ठाउँमा पुऱ्याएर राखिसकेको हुन्छ। र जस्तो यति भ्याउनै पर्छ, यो काम चाहिँ आज नगरी हुन्न भन्ने पनि भ्याउनै पर्ने छ भने उसले आवश्यक पर्ने भन्दा एक दुईजना बढी मान्छे दिएर नै पहिल्यै त्यही स्ट्यान्डले काम रेडी गरेर कामलाई अगाडि बढाइरहेको हुन्छ। त्यो कुरोहरू चाहिँ हामीहरूले पनि सिक्न जरुरी छ जस्तो लाग्छ। नेपालमा पनि, नेपालमा भनेको दुःख छ, माथि तिन तला चार तलासम्म कति भारी चिजहरू बोकेर जानुपर्छ। फिक्सिङ मसलाहरू चाहिँ यहाँ हामीले बनाइराख्नु पर्दैन, त्यो भनेको मेसिनले पहिल्यै अलरेडी बनाएर ल्याइसकेको हुन्छ र कतिपय मेसिनले बनाउँछ, हामी आफै आएर पनि मेसिनबाट पनि मसला रेडी गरेर पनि काम गर्न सकिन्छ। हामी नेपालमा चाहिँ फुल्ली कन्स्ट्रक्सन सम्बन्धी चाहिँ पुरा काम गर्न सक्ने क्षमता छ, तर रोमानिया आएर चाहिँ हामी त्यही सम्बन्धी काम गर्न पाइन्छ कि पाइन्न, भोलि अर्को हेल्परमा चाहिँ हालिदिने हो कि भन्ने पनि धेरै साथीहरूलाई जिज्ञासा हुन सक्छ है। र त्यो चाहिँ म के भन्न चाहन्छु भने हामी नेपालमा जुनसुकै काममा पनि, तपाईँ कुकमा होस्, क्लिनरमा होस्, जुनसुकै काममा आए पनि हामी रोमानिया आइसकेपछि भनेको एउटा हेल्परै हो। र बिस्तारै आफूले जानेको कामहरूमा स्किल देखाउँदै गएपछि, गर्दै गएपछि, भाषा जानिसके पछाडि हामी भोलि आफ्नो ठाउँमा राम्रो काम गर्न सकिएला, त्यो आफ्नो ठाउँमा छ। र सुरुमा भनेको हामी जतिसुकै एक्सपिरियन्स भएर आए पनि रोमानियामा भनेको उनीहरूको हेल्परै गर्नुपर्ने हुन्छ। र कन्स्ट्रक्सन भनेको फेरि त्यो काम मात्रै भन्ने पनि हुन्न, एउटा अलराउन्डरमा पर्छ, सफा पनि गर्नुपर्छ। त्यहाँ गएर अब घरको त्यो काम गर्ने वरिपरि घारी छ भने त्यो घाँस पनि फाँड्नुपर्छ, अनि पेन्ट पनि लगाउनुपर्छ, टाइल मार्बल पनि लगाउनुपर्छ। यदि वेल्डिङको काम जान्नुभएको छ भने वेल्डिङ पनि पर्छ, टोटल्ली कुराहरू पर्छ। र पनि तपाईँहरूले चाहिँ एउटा मात्रै काम जान्नुभएको छ भने पनि चाहिँ कन्स्ट्रक्सन सम्बन्धी मैले त एउटा मात्रै काम जानेको छु, अरू काम त आउँदैन भनेर पछि नहट्नु होला। यदि त्यस्तो राम्रो राम्रो कम्पनीहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू आएको छ, एउटा अपर्च्युनिटी छ भने त्यसलाई चाहिँ सदुपयोग गर्नु होला। किनभने जुनसुकै काम पनि एउटा काम जान्नुभएको छ भने, धेरै काम जान्नुभएको छ भने अभियसली तपाईँको लागि फाइदा हुनेवाला छ। र एउटा काम मात्रै जान्नुभएको छ भने पनि रोमानिया आएर चाहिँ कामहरू गर्न सकिन्छ, बिस्तारै सिक्न पनि सकिन्छ। र तपाईँ यदि नेपालमै अलिकति जिरो लेभलमा हुनुहुन्छ भने चाहिँ अलिकति गाह्रो हुन्छ कि सामानको नामहरू पनि अलिअलि चिन्नुपर्ने हुन्छ, अनि काम गर्ने तरिकाहरू पनि अलिअलि थाहा हुनुपर्ने हुन्छ। काम पुरै गर्न नसके पनि केही कुराहरू तरिका थाहा पाइयो भने चाहिँ त्यसलाई चाहिँ अरू साथीबाट पनि हेरेर पनि कामको चाहिँ आफूलाई दिएको जिम्मेवारीहरू चाहिँ ह्यान्डल गर्न सकिन्छ है। र तिनै कुराहरू साथीहरू, धेरै साथीहरू कन्स्ट्रक्सनमा धेरै साथीहरू काम गर्न आइराख्नु भएको छ र अहिले त्यही हो, नेपाल रोमानियामा भनेको धेरै कम्पनीहरू सप्लाईमै छन् र तपाईँ चाहिँ कस्तो कम्पनीमा पर्दैछौ भन्ने कुरो नि अलिकति फरक हुन्छ। सप्लाई भन्दैमा तपाईँ चाहिँ ठुल्ठुलो प्रोजेक्टमा काम गर्नु पर्नुभयो भने 2 वर्ष 3 वर्ष 1 वर्षभन्दा माथि नै काम गर्न सक्नुहुन्छ। र होइन तपाईँ सानो कम्पनीमा पर्नुभयो, सानो सानो प्रोजेक्टहरू हुन्छ भने चाहिँ तपाईँलाई 3-4 दिन 3-4 दिनमा पनि साइडहरूमा चेन्ज गराइराख्ने, डुलाइराख्ने, कन्टेनरहरू सारिराख्ने, रुमहरू चेन्ज गरिराख्नुपर्ने, भाँडाहरू बोकेर हिँडिराख्नुपर्ने समस्या हुनसक्छ। त्यसको लागि कम्पनीले गाडी प्रोभाइड गरेको हुन्छ। को बारेमा चाहिँ यदि आउँदै हुनुहुन्छ, आउन लाग्नुभएको छ भने कम्पनीको बारेमा चाहिँ अलिकति भए पनि जानकारी गुगलहरूतिरबाट हेरेर अथवा अरू कुनै कारणले पनि यदि सकिन्छ भने मलाई पनि कमेन्ट गर्नुहोला। मैले पनि सकेसम्म कुनै कम्पनीहरूको त्यस्तो साथीहरू धेरै साथीहरू भेट भइरहेको हुन्छ यहाँ, त्यो विषयमा मैले पनि बुझ्न सकेँ भने, थाहा पाएँ भने तपाईँहरूलाई जानकारी दिउँला। र कहिलेकाहीँ संजोगवश पनि भेट हुनसक्छ। एकजना साथी त अझै मै आएको कम्पनीमा चाहिँ आउन लाग्नु भएको रहेछ, कमेन्ट पनि गर्नुभएको थियो र मैले चाहिँ उहाँलाई सल्लाह सुझाव पनि दिएको थिएँ। एभरेजमा हेर्दाखेरिमा ठिकै छ कम्पनी, राम्रो छ, ठुलो कम्पनी हो। अब हामी 5-6 हजारभन्दा धेरै नेपालीहरू छौँ। यहाँ आएर काम गरेको पनि 1 वर्ष भयो लगभग, आजसम्म एक ठाउँबाट अर्को ठाउँ चेन्ज भएको छैन। अब भाग्यको कुरो, यदि राम्रो ठाउँमा पऱ्यो भने यी चाहिँ राम्रै छ कन्स्ट्रक्सन सम्बन्धी कामहरूमा, भित्रको कामहरूमा चाहिँ पाइएको छ। र यो भनेको मैले काम गरेको भनेको एउटा इन्टरनेसनल एयरपोर्ट पनि हो, त्यो हिसाबले पनि बिल्डिङ पहिले रेडी भइसकेको थियो, भित्रको काम भएर पनि धेरै खासै बाहिर काममा चाहिँ गर्नु परेन। बाहिर कमिटीहरू आएको छ, दिल्ली एम्बेसीसम्म चाहिँ फेस गरेर आइसक्नु भएको छ भने चाहिँ लगभग रोमानियामा चाहिँ तपाईँको कम्पनीको डिटेलहरू राम्रो छ भने अभियसली पनि भिसा लाग्छ। तपाईँले इङ्ग्लिसै नजाने पनि तपाईँको भिसा लाग्नेवाला छ। त्यही भएर चाहिँ अलिकति यहाँको त्यो सामानहरूको नामहरू, अलिकति भाषालाई चाहिँ युट्युबतिर हेरेर पनि ट्रान्सलेट गरेर पनि दुई चारवटा शब्दहरू सिक्नुभयो भने चाहिँ त्यो कुराहरूले पनि हामीलाई अलिकति सहज पार्छ त्यो कुराले। तिनै कुराहरू साथीहरू। र यदि रोमानिया आउँदा चाहिँ तपाईँहरूले के के ल्याउने त जाडोमा र गर्मीमा लाउँदा भन्नुपर्दा अलिकति बाक्लो बाक्लो ट्र्याक सुटहरू, टोपीहरू, पन्जाहरू लिएर आउनु होला। र धेरै कपडाहरू चाहिँ बोकेर नआउनु होला भन्छु म चाहिँ, किनभने बिस्तारै 6 महिना 1 वर्ष भइसकेपछि चाहिँ अब नेपालको कपडाभन्दा पनि बरु यतै कपडा चाहिँ किनेर लगाउन मन लाग्ने, अब कतिपय चाहिँ मोटाइदिने, सानो भइदिने, हाम्रो यहाँ पनि त्यस्तै भइरहेको छ। त्यही भएर पनि अब धेरै कपडाहरू चाहिँ सकेसम्म नलिएर आउनु, बरु थोरै ल्याउने तर चाहिँ अलिकति चिसोमा लगाउने खालको बाक्लो बाक्लो ज्याकेटहरू चाहिँ दुई तिनवटा, टोपीहरू, पन्जाहरू चाहिँ अलिकति ल्याउनु पर्ने हुन्छ। चिसो मौसममा चाहिँ अलिकति बढी हावा लाग्ने भएर पनि अलिकति गाह्रो हुन्छ। चिसो सँगसँगै हिउँ सँगसँगै -14-15 डिग्रीमा फेरि यस्तो हावा चलिदिन्छ नि, त्यो हिसाबले पनि अलिकति समस्या पार्छ। त्यही भएर चाहिँ आउने बेलामा चाहिँ अरू धेरै कपडाहरू बोकेर आउने भन्दा पनि बरु राम्रो राम्रो कपडाहरू अलि ज्याकेटहरू चाहिँ दुई तिनवटा राम्रो ल्याउनु भयो भने मजाले 2-3 वर्ष चाहिँ सँग कटाउन सकिन्छ। र अलिकति रोमानियनहरूले फेरि नेपालीलाई साह्रै राम्रो पनि मान्छ, किनभने नेपालीहरू प्रायः सबै इमान्दार हुन्छ, भनेको कुराहरू मान्छ। अनि फेरि उसले लगाएको कामहरूलाई चाहिँ अलिक आफ्नो जसरी उसलाई खुसी पार्नको लागि पनि प्रायः हामी नेपालीहरूले चाहिँ उसलाई खुसी बनाउनको लागि पनि धेरै राम्रो तरिकाले काम गरिन्छ नि। त्यही भएर रोमानियनहरूले एभरेजमा भन्दा अरू देशकोलाई भन्दा नेपालीहरूलाई अलिकति राम्रो पनि मान्छ। हामीहरू अलि हाँसो मजाकमा पनि अलिकति बढी भएको हो कि जस्तो पनि देखिन्छ। यहाँ हामी ठुलो ग्रुपमा छौँ, त्यही भएर पनि हो कि अलिकति हामी नेपालीहरू हाँसो मजाक ख्यालठट्टामा पनि उनीहरूसित अलिक धेरै जिस्किने, धेरै बोल्ने, धेरै रमाइलो गर्ने भएर पनि हो। सेफ्टीहरू छ, अब नेपालमा भन्दा हामी धेरै सेफ्टीको साथ काम गर्न सकिन्छ। बेसिकली पनि 1 लाखभन्दा माथि कमाउन सकिन्छ। फेरि भन्नु होला कतिपय साथीहरूले चाहिँ के भन्छ भने 80 हजारसम्म कमाउँछ भन्छ, अनि फेरि 1 लाखभन्दा माथि कमाउँछ भन्न पनि सक्ला। त्यो भनेको तपाईँको कम्पनी अनुसार हो। यदि तपाईँ राम्रो कम्पनीमा आउनुभएको छ, यदि तपाईँको कम्पनीको यदि तपाईँ डाइरेक्ट कम्पनीसित हो, एजेन्टले धेरै पैसा खाएको छैन, यदि मजदुरलाई चाहिँ एजेन्सीले मारेको छैन भने चाहिँ तपाईँले बेसिक पनि 1 लाखभन्दा माथि चाहिँ मजाले कमाउन सक्नुहुन्छ। 10 घन्टा ड्युटी, 5 दिन ड्युटी, 10 घन्टामा मजाले 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ। र कतिपय साथीहरूलाई के हुन्छ भने कन्स्ट्रक्सन सम्बन्धी काममा चाहिँ खाना कसको हुन्छ, वर्किङ our पर आवरको हिसाबले काम गर्दा चाहिँ हामीलाई कम्पनीले खानाको चाहिँ फुड कार्डहरू दिने कि नदिने, बस्न के गर्ने भन्ने चाहिँ त्यो चाहिँ थाहा नहुन सक्छ होइन। कतिपयलाई दिएको होला, कतिपयलाई नदिएको होला। र एभरेजमा भन्नुपर्दा हामी बेसिक स्यालेरीमा काम गरे पनि, प्रति घन्टाको हिसाबले काम गरे पनि हामीलाई खानाको भने चाहिँ त्यो चाहिँ गभर्मेन्टको रुल अनुसार यहाँकै 600देखि 800 900सम्म पनि हालिदिइरहेको हुन्छ है, कम्पनी अनुसार। त्यो पनि तपाईँको दिनमा 30देखि 40 रुपियाँको बिचमा सबैजनालाई एभरेजमा हालिदिइरहेको हुन्छ। र त्यो भनेको तपाईँको चाहिँ अब एजेन्टसित पनि फरक पर्छ, एजेन्टले दिएको छ कि एजेन्टले खाएको छ कि त्यसमा पनि फरक पर्छ। र एभरेज कम्पनीले आफ्नो स्यालेरीबाट काटेर भए पनि खानाको लागि चाहिँ फुड कार्ड दिएकै हुन्छ। काममा आउनु तपाईँलाई चाहिँ बस्नको लागि चाहिँ कम्पनीले नै प्रोभाइड गरिदिएको हुन्छ। अब यिनै कुराहरू साथीहरू, अब कतिपयमा चाहिँ यदि राम्रो कम्पनीमा पऱ्यो, यदि आफूले काम गर्ने ठाउँहरू राम्रो पऱ्यो भने चाहिँ कन्स्ट्रक्सन लाइन सम्बन्धीमा चाहिँ धेरै फाइदा छ। र अर्को के पनि छ भने यदि तपाईँ कम्पनीमा पर्नुभएको छ भने, यदि थोरै मान्छे छ, चार पाँचजना मात्रै नेपालीहरू भर्खर आएर चाहिँ सानो कम्पनीमा जोइन हुनुभएको छ भने तपाईँहरूले भाषा पनि चाँडै सिक्न सक्नुहुन्छ अनि तपाईँहरूलाई फेसिलिटी पनि त्यही अनुसारले दिन्छ। यदि धेरै राम्रो छ, त्यही भएर चाहिँ यदि त्यस्तोमा पर्नुभएको छ भने इन्जोय तरिकाले काम गर्नुहोला। अलिकति आफ्नो सेफ्टी बेल्टहरू चाहिँ युज गर्नु होला होइन। अब यहाँ भनेको सेफ्टी बेल्ट दिएको हुन्छ, तर युज गरे पनि नगरे पनि पाइन्छ। त्यही हो, चेकिङ कहिलेकाहीँ यहाँ हुन्छ, त्यो चेकिङलाई अब दिनमा मात्रै लगाउने पनि हुन्छ कतिपय, त्यही होला। अब यहाँ रोमानियनहरूले चाहिँ खासै सेफ्टी बेल्टहरू युज गर्दैन र हामीलाई चाहिँ सेफ्टी बेल्ट युज गर भनेर दिन्छ, तर हामी पनि अब कम्फर्टेबल हुन्न नि त, त्यो लगाएपछि काम गर्न अलिकति गाह्रो लाग्छ अनि बानी पनि छैन, त्यही भएर पनि अब हामीले चाहिँ अलिक कम युज गरिन्छ। त्यही भएर तपाईँहरू पनि त्यस्तो काममा हुनुहुन्छ भने चाहिँ आफ्नो शरीरको लागि भए पनि सेफ्टी बेल्टहरू युज गर्नु होला। र इम्पोर्टेन्ट कुरो भनेको यदि हाम्रो इन्सुरेन्स चाहिँ कस्तो हुन्छ त, यहाँको हामी काम गर्दा गर्दै कुनै दुर्घटना भयो, कुनै चोटपटक लाग्यो भने हाम्रो इन्सुरेन्स चाहिँ के हुन्छ त भन्ने त्यो चाहिँ धेरैजनाले बुझ्न खोज्नु पनि हो। र त्यो विषयमा चाहिँ मैले आज अलिकति हेरेको पनि थिएँ, अलिकति हेरेको बुझ्दाखेरिमा चाहिँ मैले पनि आज अलिकति त्यसको बारेमा चाहिँ रिसर्च गरेको थिएँ। र कतिपय कम्पनीहरूले चाहिँ इन्सुरेन्स चाहिँ तपाईँको छ तर दिँदैन कि, किन पनि दिँदैन भने उसले सानो सानो बिरामीहरूको लागि चाहिँ कम्पनीले दिन्न भनेर हाम्रो आफ्नै पैसा खर्च गरेर पनि हामीले चाहिँ मेडिसिनहरू लिनुपर्ने हुन्छ। र यदि तपाईँ काम गर्दा गर्दै कुनै चोटपटक लाग्यो, तपाईँ चाहिँ हस्पिटलमा एडमिट हुनु पऱ्यो, भर्ना भएर बस्नु पऱ्यो भने चाहिँ हाम्रो टिआरसी कार्ड चाहिँ प्रोसेसिङ गरेको हुन्छ। र हस्पिटलबाट निस्किँदाखेरिमा त्यो पेमेन्ट गरेपछि मात्रै हामीले चाहिँ हस्पिटलबाट निस्किन पाउने हुन्छ र त्यो पेमेन्ट भनेको कम्पनीले गर्नुपर्ने हुन्छ। र कतिपय केसमा भनेको कम्पनीले स्यालेरी काटेर पनि दिएको छ र होइन भने सानो सानो उपचारहरू चाहिँ आफैले गरे पनि ठुलो ठुलो चोटहरू लाग्दा चाहिँ एडमिट हुनुपर्ने अनि काम गर्दा गर्दै अब उति फेरि लागेको चोटहरूमा चाहिँ कतिपयमा कम्पनीले पनि दिएको पाइन्छ। र एभरेजमा भन्नुपर्दा हामी सबैको इन्सुरेन्स भनेको कम्पनीसितै हुन्छ, कम्पनीले नै गरिदिएको हुन्छ। कतिपयलाई पहिल्यै दिएको हुन्छ, सामान्य उपचार पनि त्यहीबाट गर्न मिल्छ र कतिपय भनेको अब कम्पनीले चाहिँ अब ठुलो ठुलो बिरामी भयो भने मात्रै युज गरेको हुन्छ। अति नै हो, होइन भने त्यो गभर्मेन्टको नियमै हो। हामी इन्सुरेन्स फुड कार्डहरू भनेको गभर्मेन्टको नियमअनुसार कम्पनीले दिनुपर्ने हुन्छ। कतिपयले स्यालेरीबाट नकाटिदिन्छ भने कतिपयले स्यालेरी काटेर मात्रै दिन्छ। यिनै कुराहरू साथीहरू, अब 2026मा चाहिँ रोमानियामा चाहिँ काम पनि बेसिक स्यालेरीमा काम गर्नु पर्थ्यो भने अहिले चाहिँ पर आवरको हिसाबले पैसाहरू पनि पाइराखेको छ। राम्रो छ, एभरेजमा भन्नुपर्दा रोमानियामा राम्रो छ। आउँदै हुनुहुन्छ भने I wish भोलिको दिनमा 2026मा आउनेहरूको लागि चाहिँ धेरै केही सेवा सुविधाहरूसहित स्यालेरीहरू पनि केही राम्रो हुने पाउनुहुन्छ जस्तो लाग्छ। अभियसली चेन्जिङ भइसकेपछि पनि स्यालेरी केही बढेर आएको छ र कतिपयमा लागु भएको छ भने कतिपयमा चाहिँ लागु पनि भएको छैन। नयाँ आउने साथीहरूले चाहिँ पाइराख्नु भएको छ भने हामी 24मै आउनेहरूले चाहिँ एग्रिमेन्टमा काम गरिराखेको छ। अब यो एक वर्ष सकिएपछि चाहिँ चेन्ज हुन्छ कि जस्तो पनि लागिरहेको छ हामीहरूको पनि। आशा गरौँ भयो भने त्यो चाहिँ राम्रो कुरा हो, यदि भएन भने पनि सम्म। र त्यही यो 2026मा आउने साथीहरूको लागि चाहिँ कन्स्ट्रक्सन सम्बन्धी काममा धेरै फाइदा हुनेवाला छ, धेरै राम्रो हुनेवाला छ। तपाईँहरू बुझेर जानेर राम्रो कम्पनीमा आउनुहोला भन्दै आजको लागि यति नै भयो। Welcome to Romania.